प्रदेश र संघको हजारौं र लाखौं कार्यकर्ता र लाखौं र अझ करोडौं जनताको बीचमा एउटा शानदार अन्तर्क्रिया, संवाद, वर्षौंदेखिको धुलो मैलो फोहोर सफा गर्ने, त्यो 2 महिना त फोहोर सफा भयो, बोल्दै नबोल्ने, हेर्दै नहेर्ने साथीहरू सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने भएर आयो। यो हामी बहस मात्रै गराउँछौँ भने भए यो कहिले हुनेवाला थिएन कमरेडहरू, बुझ्नु होला। बहसबाट ठिक गर्छौँ भनेको भए यो हुनेवाला थिएन। एउटा सङ्घर्षमा हुल्दिएपछि, किनभने चुनावी सङ्घर्ष पनि एउटा ठुलो सङ्घर्ष नै हो, त्यो चुनावी सङ्घर्षमा होमिदिएपछि सबै हामी योद्धा भएर निक्ल्यौँ र हामी सबै आत्मीय भएर निक्ल्यौँ र लिडरहरूको बीचमा पनि एउटा आपसी विश्वास र सद्भावको एउटा नयाँ अनुभूति सहित अहिले हामी यहाँ छौँ। त्यसकारण पार्टी एकता ठुलो कुरा हो। ठुलो कुरा भएको हुनाले नै यसप्रति धेरैको ध्यान छ। के गर्लान् त, सक्लान् त माओवादी र एमालेका नेताहरूले? अब मानिसहरूले अनेक खोजिराखेका हुन्छ, भन्दै नभनेको कुरा नै भने भनेर आउँछ मिडियामा। ऐ माधवजी ऐ कराउँदै हुनुहुन्थ्यो, माधवले बिगारे भएर बोल्नु भएछ। मैले झन् अहिले त राम्रो भएछ भनेर बिहान 2 घन्टा लाएर मैले आफ्नो कार्यालयको बैठकमा भनेको, अब एउटा आयो। यस्ता थुप्रै भनिन्छन्, थुप्रै भनिन्छन्। एमालेलाई भनिन्छ तपाईँहरू यत्रो ठुलो पार्टी सिद्धिन लागेको माओवादीलाई किन महत्त्व दिन पर्यो भनेर भनिएको छ, थाहा पाएको छु मैले। माओवादीलाई सबै परिवर्तन तपाईँहरूले ल्याएको, क्रान्ति तपाईँहरूले ल्याएको, यो अर्को यस्तासँग किन गर्न पर्यो भनेर माओवादीलाई उचालिएको छ। थाहा छ मलाई, हामीलाई राम्रोसँग थाहा छ। हामी ठुलो पार्टी हुँदाखेरि कस्तो अनुभूति हुन्छ भन्ने कुरा पनि थाहा छ। 64 सालमा हामी साह्रै ठुलो भयौँ, साह्रै ठुलो हुनु पनि ठिक रहेनछ। धरती छोडिँदो रहेछ क्या ठुलो भएपछि, सबै हामी मात्रै हो, अरू सब केही नै होइनन् भने जस्तो ठानिँदो रहेछ। अनि जनताले पछार दिएपछि त्यो पनि थाहा पाइयो। 70मा ल्याएर तेस्रो ठाउँमा ल्याएर पछार दिएपछि के हुँदो रहेछ सानो हुँदा भन्ने पनि थाहा छ। हामीलाई मात्रै थाहा होइन, एमालेका नेता कार्यकर्तालाई पनि थाहा छ ठुलो हुँदा कस्तो हुन्छ, सानो हुँदा कस्तो हुन्छ। हामी दुईटा ऐतिहासिक धाराहरू हौँ, हाम्रो आफ्नो ऐतिहासिक भूमिका छ। हामीले एक अर्कालाई सम्मान गर्नै पर्छ, एक अर्काबाट हामीले सिक्नै पर्छ। हाम्रो अब रणनीति, हामी अहिले कहीँ कोही जनयुद्धमा जाने कुरा गरेका छैनौँ र त्यो होइन पनि स्थिति। हामी शान्तिपूर्ण ढंगले प्रतिस्पर्धा गर्दै सामाजिक न्यायसहित आर्थिक विकास र समृद्ध नेपाल बनाउँदै समाजवादको आधार निर्माण गर्ने रणनीतिमा छौँ। हामी देशका सबै कम्युनिस्टहरूलाई त्यहाँ केन्द्रित गर्न चाहन्छौँ। हामी अहिले सत्तामा छौँ, हामी सत्ता पक्ष भएर कुनै अहंकार र दम्भ नगरिकन प्रतिपक्षसँग पनि विकास र समृद्धिका मुद्दाहरूमा उहाँहरूसँग पनि सहकार्य गरेर लिएर जान चाहन्छौँ। त्यसरी मात्रै हामी आजको देशको आवश्यकतालाई सम्बोधन गर्न सक्छौँ। हामीले एकअर्काको संवेदनशीलतालाई एकअर्काले गहिरो गरी बुझिदिनु पर्ने हुन्छ। हामीले एमालेका नेता कार्यकर्ताको संवेदनशीलतालाई माओवादीले र माओवादीका नेता कार्यकर्ताको संवेदनशीलतालाई एमाले बुझ्न प्रयास गरिएन भने हामीले यसलाई राम्रोसँग सफल गर्ने एउटा ऐतिहासिक पहल लिएर एउटा नयाँ नेपाल र नेपालबाट विश्वलाई नै एउटा सन्देश दिन सकिँदैन। त्यसकारण कमरेडहरू, यो ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। हामी नेताहरूले पार्टी एकता संयोजन समिति बनायौं, साझा घोषणापत्र बनायौं, साझा उम्मेद्वार बनायौं, साझा रूपमा जनतामा गयौं। अब तपाई कमरेडहरूको पनि देशभरिका हजारौं लाखौं कार्यकर्ता कमरेडहरूको पनि जिम्मेवारी छ। नेतालाई गएर चाहिँ उल्टो पाल्टो लगाइदिएर पार्टी एकतालाई सुदृढ गर्नेबाट बिगार्ने होइन, त्यसलाई सपार्नेतिर हामी सबैले मद्दत गर्नुपर्ने हुन्छ।